SEE परीक्षाको दृष्टिकोणले अर्थशास्त्रको लागत र लागत वक्ररेखाहरू, कस्ट एन्ड कस्ट कर्भ्स इकाइ निकै महत्त्वपूर्ण छ। यसबाट विशेष गरी अल्पकालीन लागतका अवधारणाहरू र तिनका चित्रहरू सोध्ने गरिन्छ। तपाईको तयारीको लागि महत्त्वपूर्ण प्रश्न र उत्तरहरू तल दिएका छन्। 1। औसत लागत AC र सीमान्त लागत MC बीचको सम्बन्ध स्पष्ट पार्नुहोस्। यो प्रश्न परीक्षामा धेरै पटक सोधिने मध्ये एक हो। AC र MC बीचको सम्बन्धलाई निम्न बुँदाहरूमा लेख्न सकिन्छ। जब AC घट्छ, MC पनि घट्छ, तर MC AC भन्दा तीव्र गतिले घट्छ, MC भन्दा ठूलो AC। जब AC न्यूनतम बिन्दुमा पुग्छ, MC ले AC लाई तलबाट काट्छ। यस बिन्दुमा MC बराबर AC हुन्छ। जब AC बढ्न थाल्छ, MC पनि बढ्छ, तर MC AC भन्दा तीव्र गतिले बढ्छ, MC भन्दा सानो AC। AC र MC दुवै वक्ररेखाहरू अंग्रेजी अक्षर ड्युड आकारका हुन्छन्। 2। अल्पकालीन औसत लागत वक्ररेखा SAC किन यू आकारको हुन्छ? अल्पकालीन औसत लागत रेखा यू आकारको हुनुको मुख्य कारण परिवर्तनशील अनुपातको नियम, ल अफ भेरिएबल प्रोपोर्सन्स हो। सुरुको अवस्था: उत्पादन सुरु गर्दा आन्तरिक मितव्ययिता र साधनहरूको पूर्ण उपयोगले गर्दा औसत लागत घट्छ। न्यूनतम अवस्था: एक निश्चित बिन्दुमा पुगेपछि लागत सबैभन्दा कम हुन्छ। पछिल्लो अवस्था: उत्पादन अझै बढाउँदै जाँदा साधनहरूबीचको समन्वय बिग्रन्छ र प्रति एकाइ लागत बढ्न थाल्छ। त्यसैले यो ड्युड आकारको देखिन्छ। 3। स्थिर लागत, फिक्स्ड कस्ट र परिवर्तनशील लागत, भेरिएबल कस्ट बीचको भिन्नता लेख्नुहोस्। आधार: स्थिर लागत TFC, परिवर्तनशील लागत TVC। परिभाषा: उत्पादनको परिमाण शून्य हुँदा पनि लाग्ने लागत। उत्पादनको परिमाणसँगै परिवर्तन हुने लागत। उत्पादनसँग सम्बन्ध: उत्पादन घटे पनि वा बढे पनि यो स्थिर रहन्छ। उत्पादन बढ्दा बढ्छ र घट्दा घट्छ। उदाहरण: मेसिनको भाडा, स्थायी कर्मचारीको तलब, कच्चा पदार्थको खर्च, ज्याला, इन्धन। रेखाको प्रकृति: यो एक्स अक्षसँग समानान्तर, हरिजन्टल हुन्छ। यो शून्यबाट सुरु भएर माथितिर जान्छ। 4। महत्त्वपूर्ण सूत्रहरू न्युमेरिकलको लागि। परीक्षामा कहिलेकाहीँ तालिका भर्न सोध्ने गर्छ, जसका लागि यी सूत्रहरू जान्नु आवश्यक छ।
1। कुल लागत TC, TC equals TFC जोड TVC। 2। औसत लागत AC, AC equals frac ATCQ, जहाँ Q equals उत्पादनको एकाइ। 3। सीमान्त लागत MC, MC equals frac delta TC delta Q वा TC underscore N minus TC underscore N1। 4। औसत स्थिर लागत AFC, AFC equals frac TFCQ। 5। औसत परिवर्तनशील लागत AVC, AVC equals frac TVCQ।
5। नमुना तालिका, टेबल कम्प्लिसन। प्रश्न: तलको तालिका पूरा गर्नुहोस्। उत्पादन unit TFCRs, TVCRs, TCRs, ACRS 0, 100, 0, 100, 1, 100, 50, 150, 150, 200, 80, 180, 90, 300, 120, 20, 73.33। नोट: याद राख्नुहोस्, उत्पादन शून्य हुँदा पनि TFC कहिल्यै शून्य हुँदैन, तर TVC शून्य हुन्छ। के तपाईलाई यी मध्ये कुनै विशेष वक्ररेखा, कर्भ कसरी कोर्ने भनेर सिक्न मन छ वा कुनै गणितीय समस्या, न्युमेरिकल हल गर्न मद्दत चाहिन्छ?